मैले झैँ चाहनी गलबन्दी, गलबन्दी च्यातियो दाइले तानेर, बोलाउन खोजेको आफ्नै गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छ कि छैन हो? हे हो कि होइन हो? पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठान। पछ्यौरी च्यातियो तिमीले तानेर। सबैले हे ल सुरु गरौँ। भेट भइयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। अरे यार गम्छा नै च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छ कि छैन हो? भोपो कान्छा नगर आस मेरो त्यो दिलैमा हुँदैन बास मेरो पछ्यौरी। राजेश पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठान। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठाने। सबैले सही हो, सही हो। हेलो वीरगञ्ज ढिलो आयो। हे तिन तले घर सुनैको औँठी छ राजेश दाई, को भन्दा कम्ती छ गलबन्दी। हो कि होइन हो? गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरूको पालो है। नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। सबैजना ल है। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। एकछिन सबैले पुनः हात छ फेरि सबैजनाको हात माथि एकछिन हेर न। यस सही हो, सही हो। हे राम्रो मान्छे भेटाउली जहानी भेटाउँदिनौ मैले झैँ चाहनी गलबन्दी, गलबन्दी च्यातियो दाइले तानेर, बोलाउन खोजेको आफ्नै गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छ कि छैन हो? हे मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी। केटीले भन्छ, फेरि केटाले भन्छ, हे अबुइ मेरो साह्रै मन डरायो, काली कौवा अगाडि करायो।
अब केटीले आफूलाई कौवा भनेपछि केटीलाई एकदम रिस उठ्छ अनि फेरि केटीले भन्छ, बाउकी छोरी मामाकी भान्जी धेरै च्याउ च्याउ नगर ओए चिम्पान्जी। ल एकचोटि फेरि पनि म सम्झिन चाहन्छु हाम्रो मुस्कान बहिनीलाई, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र यो कार्यक्रमले उहाँलाई धेरै थोर भए पनि सहयोग गरेको छ। यस्तो घटनाहरू हाम्रो देशमा नघटोस् यही कामना गरौँ र त्यस्तो घटनालाई निरुत्साहित गरौँ। र अर्को सबभन्दा ठुलो तपाईँहरूले मनमा के लिनुपर्छ भने हामी महिला र पुरुष बराबर हो कि होइन? सो सबैजनाको जोस बराबर हुनुपर्छ। एकचोटि केटाहरूको मात्र हल्ला सुनौँ त, केटाहरू रेडी हो? यस, राम्रो छ है, 50%। अब केटीहरूको पालो, are you ready girls? थोरै भए पनि जोस चाहिँ राम्रो छ, ल बराबर छ। ओके, म ब्याटल गाउँछु, तपाईँहरूले म्युजिकमा इन्जोय गर्नुहोस्, मलाई लाग्छ तपाईँलाई मन पर्न सक्छ। Track number next. सबैको जोस चाहियो हो वीरगञ्ज। Everyone. Boys, are you ready? हे केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु खोजो। केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु खोजो। एभ्रीवन, ला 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 ला, सही हो। गर्ल्सको टर्न है। ओइ भाइ, ओइ ओइ, आफ्नो बाटो लागिहाल बरु, आफ्नो बाटो लागिहाल बरु, व्यर्थी पिटाइ भेट्ला से भाइहरू। आफ्नो बाटो लागिहाल बरु, व्यर्थ पिटाइ भेट्ला से भाइहरू। ला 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 ला। सबैले कपाल कोर्ने काइँयोले त अगाडि हेर्ने ऐना हो कि होइन? खै कपाल कोर्ने काइँयोले त अगाडि हेर्ने ऐना, राजेश जस्तो राम्रो हिरो विश्वभरि छैन अरे के। कपाल कोर्ने काइँयोले त ऐना हेर्ने ऐना, राजेश दाइ चाहिँ राम्रो हिरो विश्वभरि छैन। आयो तेरो सर बाटो खाली गर, आयो तेरो सर बाटो खाली गर। ओइ! फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज कसले बजाउने हो घन्टाघरको घन्टी रे के। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आल कसले बजाउने हो घन्टाघरको घन्टी। आयो तेरो सर बाटो खाली गर, आयो तेरो सर बाटो खाली गर। सबैले thank you, thank you so much, thank you Rajesh दाई। एकचोटि ताली बजाउनु राजेश दाईको लागि। Thank you दाई, thank you everyone. जे होस्, सप्तरङ्गको यो दोस्रो भाग वीरगन्जमा भयो। आजको दिन हामी सबैको प्रस्तुति राम्रो लाग्यो अनि सबैजनालाई हामी सम्झिनेछौँ भन्ने ताली बजाउनुहोस् त। सम्झिने हो? ओके, हामी पनि तपाईँलाई सम्झिनेछौँ। Thank you Birgunj, love you all, see you, नमस्ते। जाँदा जाँदै यो मन त मेरो
Thank you.
ल सुरु गरौँ। भेट भइयो झमक्क साँझमा, घन्टा घर छ वीरगन्जको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको।
आफ्नै ठानेर ओ वीरगञ्ज बोलाउन खोजेको आफ्नै ठानेर। नमस्ते वीरगञ्ज, thank you so much. मलाई थाहा छ, मलाई एकदम क्लियर के थाहा छ भने तपाईँलाई हाम्रो गीत, पर्सनल्ली मेरो गीत त्यति धेरै सुन्नुभएको छैन होला। कतिपयले त आज पहिलोपटक पनि देख्दै हुनुहुन्छ होला। तर पनि गीत नसुने पनि, कलाकार हो भनेर नचिने पनि, एउटा कुनै गाउँतिरको केटो हाम्रो गाउँमा गीत गाउन, आफ्नो आफ्नो सहरमा गीत गाउन आएको छ भनेर तपाईँहरूले एकदमै वार्म welcome गरिदिनु भयो। यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँहरूले नेपाल र नेपालीपनलाई। त thank you so much Birgunj, यति धेरै मायाको लागि thank you. मैले सोचेको पनि थिएन यति धेरै सपोर्ट पाइन्छ होला भनेर। म एकदमै मेरो कन्फिडेन्स तल गएको थियो, किनकि त्यति धेरै गीत सुन्नुभएको छैन होला। हामी आउँदा पनि को आयो को आयो जस्तो गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर त्यस्तो होइन रहेछ। यहाँले अगाडिबाटै सबैजना कलाकारको प्रस्तुतिमा एकदमै सपोर्ट गरिरहनु भएको छ, एकदमै माया गरिरहनु भएको छ। किनभने आफ्टर अल यो मन त मेरो, वन्स अगेन यो मन त मेरो। यस, हामी हिमालको भए पनि, पहाडको भए पनि, तराईको भए पनि हाम्रो मन नेपाली हो। त्यही भएर सप्तरङ्गले हामी सबैलाई जोड्ने काम गरेको छ। मेरो घर पोखराभन्दा अलि माथि अन्नपूर्णको काखमा पर्छ, तपाईँहरूको घर यो इन्डियाको छेउमा पर्छ। तपाईँ र मलाई जोड्ने काम गरेको छ सप्तरङ्गले। If you don't mind, एकचोटि सप्तरङ्गको लागि ताली बजाइदिनुहोस् त सबैजनालाई। Thank you. आज तपाईँहरूले मेरो गीत सुनेको भए पनि नसुनेको भए पनि बाल छोडिदिनुहोस्, तर एउटा कुरा मनमा के लिनुहोस् भने आज केही नयाँ सुन्न पाइनेछ। आज चाहिँ एउटा रातो कोट लाएर एउटा केटा आएको थियो स्टेजमा, त्यसले अर्कै टाइपको एउटा मिठो गीत गायो, जुन हाम्रै नेपालीपनको गीत हो। एकदमै खतरा गीत गायो होइन कि एउटा राम्रो कस्तो कस्तो खालको गीत गायो, पहिलोचोटि सुनेको तर एकदम दामी लाग्यो भन्ने टाइपको तपाईँको मनमा हुनु पर्यो। घरमा जाने बेलामा पनि तपाईँले त्यो गीत चाहिँ कस्तो अर्कै टाइपको है, कस्तो रमाइलो टाइपको है, कस्तो हाम्रै कुराकानी गरे टाइपको। किनभने दोहोरी कस्तो हुन्छ भने कुराकानी गरेको टाइपको हुन्छ क्या, बुझ्नुभयो नि? दुईजना जसरी कुराकानी गर्छ नि गीतमा पनि त्यस्तै हुन्छ। सो तपाईँहरू यो रमाइलो गर्नको लागि रेडी हो? सबैजना नाच्नुपर्छ है। कतिजनासँग गम्छा छ? गलबन्दी कतिजना छ? आहा, गम्छा मलाई यति राम्रो गम्छा ओढाएर यहाँ स्वागत गरिएको थियो, सो मैले यो गम्छा लिएर आएको छु। गलबन्दीको ठाउँमा आज गम्छा हुन्छ हो। अरे गम्छा नै च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। आज ट्राई गरौँ है त नाच्ने, हुन्छ? एकदम सिम्पल स्टेप छ, तर यो स्टेप मैले सिकेको होइन, मलाई राजेश दाइले सिकाउनु भएको। हामी सबैजना नेपालीको सिग्नेचर नेपाली स्टाइल भन्दा पनि हुन्छ। यस्तो गर्न कतिजनालाई आउँछ? यस्तो है, सिम्पल है, कति राम्रो। ला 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 ला। ओके, मैले सिकाएर हुँदैन, म तपाईँहरूलाई यो स्टेप सिकाउनको लागि चाहिँ एकचोटि फेरि राजेश दाइलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाइदिनु होला राजेश दाई, हामी सबैको राजेश दाई, यहाँहरू सबैजनाको लागि यो स्टेप चाहिँ मैले भन्दा दाइले राम्रो सिकाउनुहुन्छ यहाँहरू सबै।